आज हामी कुरा गर्नेछौँ केही दिन अगाडि नेपालको रसुवामा आएको बाढी केवल नेपालको लागि अभिशाप मात्र थियो वा यसले जाँदा जाँदै केही अवसरहरू पनि छोडेर गयो। साथै बाढीले पुर्याएको आर्थिक क्षति कति ठुलो हो र नेपालको अर्थतन्त्रले त्यो क्षति बेहोर्न सक्छ कि सक्दैन। सँगसँगै सधैँ जस्तो नेप्सेको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नुको साथै अर्को साताको लागि वाचलिस्टमा रहेका सेयरको बारेमा पनि चर्चा गर्ने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ सबैजनालाई हाम्रो विकली मार्केट अपडेट सिरिजमा। हामी सबैलाई अवगत नै छ रसुवा, नुवाकोट र धादिङमा आएको बाढी र त्यसले पुर्याएको क्षति बारेमा र अहिलेसम्मको न्युज अनुसार झन्डै 200 भन्दा बढी डेड बडीहरू फेला परिसकेका छन्, झन्डै 1000 भन्दा बढी व्यक्तिहरू मिसिङ रहेका छन् र अकस्मात आएको यो बाढीको कारणले गर्दाखेरि धेरै ठुलो जनधनको क्षति भएको छ र यो घटनाले तपाईँ हामी लगायत सम्पूर्ण नेपाललाई मर्माहत तुल्याएको छ। बाढीको कारणले ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै बाढीबाट बच्न सफल हुनुभएका घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै भिडियो हेरिराख्नुभएका सम्पूर्णलाई आफ्नो साइडबाट सरकारलाई सक्दो सहयोग गरौँ पनि भन्न चाहन्छु। घटनास्थल नजिक हुनेहरूले फिजिकल प्रेजेन्सबाट पनि हेल्प गर्न सक्नुहुन्छ। जो टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ। सरकारको एकाउन्ट छ Prime Minister Disaster Relief Fund भनेर, त्यो क्युआरमा चाहिँ डिरेक्टली पेमेन्ट गरिदिन सक्नुहुन्छ र मैले पनि आफ्नो साइडबाट गर्न सक्ने सपोर्ट गरिरहेको छु। हाम्रो क्लासबाट, हाम्रो कलेजबाट चाहिँ डिरेक्टली फन्डमा चाहिँ ट्रान्सफर गर्नको लागि हामीले प्रक्रिया सुरु गरेका छौँ र आफ्नो साइडबाट जसले जति जति सहयोग गर्नुहुन्छ नेपाल सरकारलाई सपोर्ट गरौँ। र सबैभन्दा सुरुमा हामीले चर्चा गर्नेछौँ बाढीले पुर्याएको आर्थिक क्षतिको बारेमा र मैले हाम्रो इन्फ्रास्ट्रक्चर मिनिस्टरको चाहिँ मैले एउटा स्पिच सुनेको थिएँ र उहाँको स्पिच अनुसार चाहिँ झन्डै 200 बिलियन अर्थात् 2 खर्ब अराउन्डमा चाहिँ हाम्रो क्षति भएको हुनसक्छ भनेर टेन्टेटिभ अनुमान लगाइएको छ। यो प्रिलिमिनरी स्टडी मात्रै हो र अहिलेको लागि यही डेटालाई आधार मानेर क्यालकुलेट गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो जिडिपीको कति पर्सेन्टेज हुन आउँछ भनेर पनि क्यालकुलेसन्स गरौँ। अहिलेको हाम्रो जिडिपी भनेको झन्डै 70 खर्ब अराउन्ड हो र त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रो 2 डिभाइडेड बाई 70 गर्दाखेरि चाहिँ हाम्रो यो जिडिपीको झन्डै लेस देन 3% हुन आउँछ। र हामीले इतिहासका पाना पल्टाएर हेर्दाखेरि चाहिँ संसारको अरू देशको डिजास्टर हेर्दाखेरि यो 2003 भन्दा अगाडिको डेटा हो र यो डेटा हेर्दाखेरि चाहिँ यहाँ झन्डै अरू कन्ट्रीहरूको चाहिँ भनौँ न कन्ट्रीको जिडिपी भन्दा पनि धेरै लस भएको कन्ट्रीहरू पनि छन्। जस्तै नेपालको मैले एउटा इन्ट्रेस्टिङ डेटा देखेँ यहाँ, सन् 1987को कुरा होला। त्यतिखेर चाहिँ फ्लड आएको रहेछ र त्यतिखेर चाहिँ हाम्रो जिडिपीको 26% चाहिँ त्यो फ्लडले गर्दाखेरि चाहिँ इम्प्याक्ट गरेको रहेछ र अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि चाहिँ लेस देन 3% छ प्रिलिमिनरी स्टडी अनुसार र यो कुरा डबल नै भइदियो भने पनि 5-6% भन्दा माथि जाँदैन। त्यसै गरी विकिपिडियाकै अर्को इन्ट्रेस्टिङ लिस्ट छ यहाँ हामीसँग र विकिपिडियामा चाहिँ अहिलेसम्मको लार्जेस्ट नेचुरल डिजास्टर र त्यसबाट भएको इस्टिमेटेड लस हामीलाई बिलियनमा दिएको छ। सबैभन्दा धेरै भनेको 700 बिलियन छ र नेपालको अहिलेको केस हेर्दाखेरि इनिसियल इस्टिमेटेड लस भनेको झन्डै 1.5 बिलियन अराउन्डको हो र इन्ट्रेस्टिङ केस हामीले 2015को हामीलाई अर्थक्वेकलाई हेर्दाखेरि पनि त्यतिखेर चाहिँ नेपालको केसमा चाहिँ झन्डै 10 अरब डलर चाहिँ लस भएको थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अप्रिल 2015 अर्थक्वेक भनेर भनेको छ। त्यतिखेर चाहिँ अहिलेको तुलनामा झन्डै अहिलेको 1.5 छ भने चाहिँ झन्डै 10 टाइम्स 8 टाइम्स नै हो र त्यतिखेरको जिडिपी क्यालकुलेसन गर्दाखेरि 2015मा हाम्रो जिडिपी भनेको 25 बिलियन अराउन्ड मात्रै थियो र त्यो क्यालकुलेसन्स गर्दाखेरि चाहिँ अहिलेको भन्दा झन् धेरै हुन आउँछ र हामीले 10 डिभाइडेड बाई झन्डै 25 बिलियन नै हामीले त्यतिखेरको जिडिपी मान्यौँ भने झन्डै 40% अराउन्ड आउँछ र मैले न्युज पेपर पढे अनुसार चाहिँ त्यो झन्डै 30 देखि 33%को अराउन्डमा थियो र त्यो सिचुएसन्सले हेर्दाखेरि चाहिँ अहिलेको लस भनेको हामीलाई फाइनेन्सियल लस भनेको एकदमै कम हो। 2015को अर्थक्वेकमा हाम्रो जिडिपीको झन्डै मोर देन 30% फाइनेन्सियल लस हुँदाखेरि त हामी उठेर आयौँ भनेपछि अहिलेको केसमा झन्डै लेस देन 3% छ, पहिलाको भन्दा 10 टाइम्स कम छ। त्यो रिजन्सले गर्दाखेरि पनि अहिलेको गभर्मेन्टलाई यो सिचुएसनसँग डिल गर्नलाई त्यति धेरै गाह्रो नपर्ला। डेफिनेटली धेरै मान्छेहरूको मृत्यु भएको छ, धेरै ठुलो आर्थिक क्षति भएको छ, तर त्यो भन्दैमा हिस्ट्रीको सबैभन्दा वर्स्ट सिचुएसन छैन। योभन्दा धेरै ठुलो वर्स्ट सिचुएसन्सहरू हामीले डिल गरेर आइसकेका छौँ र यो सिचुएसनलाई पनि हामी डिल गर्न सक्छौँ। डेफिनेटली गाह्रो समय चलिरहेको छ, तर यही नै वर्स्ट मोमेन्ट होइन। त्यो रिजन्सले गर्दाखेरि पनि अब हामीले धेरै पछाडि फर्केर हेर्ने भन्दा पनि यो सिचुएसनबाट कसरी उठ्ने भन्नेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित गर्न जरुरी छ। अब हामी कुरा गर्नेछौँ नेप्सेको टेक्निकल एनालाइसिसबारे र तपाईँ देख्न सक्नुहुन्छ जुन हिजोको दिनमा बाढी आएको थियो बिहिबारको दिन 10 गते र त्यो दिन चाहिँ झन्डै नेप्से 40-45 पोइन्ट फल भएको थियो, तर लास्टमा क्लोजिङ हुँदाखेरि चाहिँ 35 पोइन्ट नेगेटिभमा क्लोज भएको छ। आरएसआई 40 भन्दा तल गइसकेको छ। डेफिनेटली यो अनएक्सपेक्टेड सिचुएसन छ। त्यो रिजन्सले गर्दाखेरि मार्केटले यो सिचुएसन्समा रियाक्ट गरिरहेको छ। तर आजको दिनमा हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ साइन छ, मार्केट थामिएको छ। बजार सुरु हुँदाखेरि झन्डै 30 देखि 40 पोइन्ट डाउनफल भइसकेको थियो, तर बजार क्लोज हुँदाखेरि चाहिँ आज अलिकति -1 भनौँ न, अब न्युट्रल जोनमा नै क्लोज भएको छ। जस्तै हामीले बोलिन्जर ब्यान्ड हेर्दाखेरि पनि बोलिन्जर ब्यान्डभन्दा बाहिर गइसकेको थियो मार्केट र हाम्रो नर्मल टेक्निकल एनालाइसिसको रुल पनि के हो भन्दाखेरिमा कुनै पनि मार्केट चाहिँ यदि बोलिन्जर ब्यान्डभन्दा बाहिर जान्छ भने चाहिँ चाहे त्यो बढ्दाखेरि होस् वा चाहे त्यो घट्दाखेरि बाहिरतिर जान्छ भनेपछि या त बोलिन्जर ब्यान्ड एक्सपान्ड भएर यसलाई कभर गर्नुपर्छ वा धेरै जसो सिचुएसनमा चाहिँ यो क्यान्डल अटोमेटिकल्ली नै केही दिन कन्सोलिडेसन्स भएर यो बोलिन्जर ब्यान्डभन्दा भित्र जान्छ। त्यो रिजन्सले गर्दाखेरि पनि हामी एक्सपेक्ट गर्न सक्छौँ कि अपकमिङ विकमा चाहिँ मार्केट थोरै साइडवेज हुनेछ वा थोरै पोजिटिभ हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ बोलिन्जर ब्यान्डभन्दा भित्र क्लोज हुनेछ। त्यसै गरी हामीले क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि पनि हाम्रो यो ह्याङ्गिङ म्यान जस्तो बनिरहेको छ। तपाईँ डोजी भन्न पनि सक्नुहुन्छ, रिभर्सल प्याटर्नको क्यान्डल हो। अब नाम जेसुकै पनि दिन सक्नुहुन्छ तपाईँ, तर नामभन्दा नि यसको प्याटर्न इम्पोर्टेन्स हो। र यसमा चाहिँ लङ टेल बनाएको छ र यसबाट पनि हामी के प्रमाणित हुन सक्छ भने चाहिँ बाइङ डिमान्ड चाहिँ छ यो जोनमा भन्ने बुझिन्छ। त्यसै गरी हामीलाई अर्को पोजिटिभ कुरा भनेको हाम्रो सपोर्टलाई ब्रेक गरेको छैन, पहिलाको सपोर्टलाई जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ रिटेस्ट गरेको छ र अस्ति जुन हिजोको लोलाई पनि ब्रेक गर्न सकेन र आजको लो त एउटा भन्ने नै भयो। त्यसै गरी जुन यो पहिलाको लो थियो हाम्रो यो 2550 अराउन्डतिर, त्योलाई चाहिँ सपोर्ट मानेर बसिरहेको छ। र अहिलेको सिचुएसनमा मार्केट यहीँबाट फर्केर बटम बनाएर माथि जान्छ भन्ने एक्सपेक्टेसन्स डेफिनेटली पनि गर्दैन, तर मेरो एक्सपेक्टेसन चाहिँ मार्केट सायद यो पोइन्टभन्दा धेरै तल नजाला, 15-20 पोइन्टको 20-30 पोइन्टको फल हुनसक्छ यो जोनबाट पनि। तर हिजो अस्ति जुन हिजो आएको जस्तो प्यानिक सेलिङ अब चाहिँ नहोला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यसै गरी हामीले सेक्टरल कुरा गर्दाखेरि चाहिँ सबैभन्दा हिट लिएको सेक्टर भनेको चाहिँ नन लाइफ इन्सुरेन्स हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब कन्टिन्युसली 2 डेजमा चाहिँ नराम्रो हिट लिएको छ नन लाइफ इन्सुरेन्सले। त्यसै गरी हाइड्रो सेक्टरमा पनि हिट आएको छ, हाइड्रो सेक्टरले पनि केही हिट खाएको छ तर नन लाइफको भन्दा कम नै छ। त्यसै गरी कमर्सियल ब्याङ्कको इम्प्याक्ट हेर्दाखेरि चाहिँ त्यति धेरै देखिँदैन। हिजोको दिनमा नेप्से फल हुँदाखेरि चाहिँ फल भयो, तर आजको दिनमा चाहिँ त्यति धेरै हिट लिएको छैन। र नन लाइफ र हाइड्रोले यति साह्रो हिट लिनुको मेजर रिजन्स भनेको hydro power, certain hydro power छन् रसुवामा, झन्डै एक दर्जन अराउन्डमा हाइड्रो पावर छन् रे, र त्यसमा भएको क्षतिको कारणले गर्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ यति ठुलो नेगेटिभ सेन्टिमेन्ट देखिएको। हरेक हाइड्रो पावरले आफ्नो प्रोजेक्टको चाहिँ इन्सुरेन्स गरेको हुन्छ र त्यो इन्सुरेन्स गर्दै गर्दाखेरि जति क्षति भएको हुन्छ त्यसको सर्टेन पर्सेन्टेज अब इन्सुरेन्सको टाइप हेरेर नन लाइफ इन्सुरेन्सहरूले कभर गर्छ। यसको मतलब कम्प्लिटली नन लाइफले मात्रै हेर्ने होइन, उनीहरूले पनि रिइन्सुरेन्स गरेको हुन्छ, रिइन्सुरेन्सले पनि अर्को विदेशी कम्पनीसँग त्यसको रिइन्सुरेन्स गरेको हुन्छ। जस्तै एचआरएल र एनआरआइसीमा पनि थोरै फल देखिएको छ आजको यो जुन हिजोको इन्सिडेन्टले गर्दाखेरि। र इन्सुरेन्सको कारणले गर्दा कुनै पनि एउटा कम्पनीमा मात्रै सबै लायबिलिटी हुँदैन। हाइड्रोमा क्षति भयो त्यसको रिप्लेनिस हाम्रो नन लाइफले गर्छ, नन लाइफमा भएको क्षति चाहिँ रिइन्सुरेन्सले गर्छ र रिइन्सुरेन्सले पनि विदेशको कम्पनीहरूसँग अर्को रिइन्सुरेन्स गरे हुन्छ। त्यो रिजन्सले गर्दाखेरि चाहिँ यो सबै रिस्क चाहिँ डाइभर्सिफाई हुने हो। र हामीले यो हिजोको फलबाट चाहिँ सबैभन्दा इम्प्याक्ट भएको सेयरहरूको कुरा गर्दाखेरि चाहिँ एउटा रसुवागढी हाइड्रो भयो। रसुवागढी हाइड्रोमा झन्डै 20देखि 25% डाउनफल भएको छ। त्यसपछि गरी एमएमकेजिएल माथिल्लो मैलुङ खोला यो एउटा हाइड्रो पावर भयो, एसजेसिएल अर्को हाइड्रो पावर भयो, त्यसै गरी टिबिसिएल त्रिशुली जलविद्युत आयोजना यसमा पनि क्षति भएको छ। त्यसै गरी एमकेजेसी र लास्टली चिलिमे गरी यो छवटा I think most probably छवटा नै हुनुपर्छ। यो छवटा हाइड्रोहरूमा चाहिँ मैले देखेको सबैभन्दा धेरै डाउनफल भएको छ र यो हाइड्रो चाहिँ पब्लिकली लिस्टेड कम्पनीहरू हो। यो छवटा हाइड्रोको लागि चाहिँ आगामी वर्ष केही मुस्किलको समय हुनसक्छ। अगेन मैले अगाडि नै भनिसकेँ, यिनीहरूको इन्सुरेन्स गरेको हुन्छ र इन्सुरेन्सको कारणले गर्दा यिनीहरूको धेरै लस इन्सुरेन्सबाट रिकभर हुन्छ। ओन्ली नेगेटिभ कुरा के हो भन्दाखेरि यिनीहरूको क्षतिको कारणले गर्दाखेरि चाहिँ उनीहरूको ओपरेसन्स हल्ट हुन्छ। जस्तै एक वर्षको लागि, साढे एक वर्षको लागि, 6 महिनाको लागि ओपरेसन्स हल्ट भयो भने चाहिँ उनीहरूले जुन विद्युत उत्पादन गरेर बेच्ने रेभेन्यू आउँथ्यो त्यति मात्रै नआउने हो। त्यो रिजन्सले गर्दा अलिकति प्यानिक सेलिङ भएको छ। तर त्यो भन्दैमा स्टक सेल गरेर भागी नै हाल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर होइन, तपाईँको अरू नै कुनै ट्रेडिङ स्ट्राटेजी छ, यिनीहरूमा लस बुक गरेर अन्यत्र कुनै अर्को स्टक एट्र्याक्टिभ स्टक देख्नुहुन्छ भनेपछि त्यो तपाईँको ट्रेडिङ स्ट्राटेजीमा डिपेन्ड गर्छ। सो यस्तो सिचुएसनमा यदि तपाईँहरूसँग यो सेयरहरू छ भने चाहिँ केयरफुल्ली ट्रेड गर्नुहोला। र जहाँसम्म नेप्सेको ओभरअल डिरेक्सन छ, अब आगामी साता हामीले हेर्नु नै पर्नेछ। यो कम्प्लिटली पब्लिक सेन्टिमेन्टमा डिपेन्ड गर्छ। हुन त यसको लङ टर्म इम्प्याक्ट त्यति धेरै नहोला, मैले अगाडि पनि भनिसकेको छु। 3%को जिडिपी लस भनेको त्यति धेरै ठुलो होइन, डेफिनेटली पनि यो लस त हो नै। तर त्यो भन्दैमा हामीले 2015को इक्जाम्पल देखिसकेका छौँ। 2015को अर्थक्वेक आइसके पछाडि बल्ल रियल बुल सुरु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो चार्टमा, विकली चार्टमा जतिखेर अर्थक्वेक आएको थियो त्यतिखेर नेप्से 10%ले डाउनफल भएको थियो र त्यस पछाडि यो पुल ब्याक भएको थियो। त्यसरी नै अहिलेको सिचुएसनमा पनि त्यस्तो किसिमको सिचुएसन नहोला भन्न सक्दैन। त्यसै गरी अर्को साताको लागि वाच लिस्टको सेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ तमोर हाम्रो नम्बर 1 वाच लिस्टमा रहन्छ, किनभने चाहिँ हाइड्रो पावरमा फल हुँदै गर्दाखेरि पनि यो सेयरमा चाहिँ फल भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ लास्ट फ्यु डेजको क्यान्डलमा चाहिँ हाम्रो राम्रो भोल्युमहरू आएको छ। त्यसै गरी आरएसआई पनि 60 भन्दा माथि छ, एउटा लगभग लगभग ब्रेकआउट दिने जोनमा छ हाम्रो। हामीले पहिला पनि यसलाई ट्रेन्ड लाइनको पनि एउटा रेखा खिचेर हेरिसकेका थियौँ। लगभग लगभग हामीले अहिले चाहिँ एकदमै वाच लिस्टमा राख्नुपर्ने सेयर हो। मैले पहिला पनि भनिसकेको छु, यस्तो डाउनफलको बेलामा पनि यसको मोमेन्टम लुज भएको छैन र फन्डामेन्टली पनि राम्रो सेयर हो। मोस्ट प्रोभाब्ली यसको डिभिडेन्डको केही न्युज आउँदैछ होला, त्यो रिजन्सले गर्दाखेरि पनि मान्छेलाई यसलाई किनिरहेको छन्। अहिले नै अनाउन्समेन्ट भएको छैन, तर डिभिडेन्ड क्यापासिटी भएको कम्पनी हो र त्यही भएको कारणले गर्दा डबल डिजिटको डिभिडेन्ड मेबी लोडिङ छ होला, त्यो रिजन्सले गर्दाखेरि पनि घटना मानिरहेको छैन। र टेक्निकल एनालाइसिसको सबैभन्दा राम्रो पार्ट भनेको हामीहरूलाई फन्डामेन्टलबाट के आउँदैछ भनेर इन्साइडर इन्फर्मेसन्स नभए पनि यो चार्टले चाहिँ केही न केही साइन देखाउँछ। फन्डामेन्टल रिपोर्ट हामीले हेरिसकेका छौँ, डिभिडेन्ड दिन सक्ने क्यापासिटी भएको हाइड्रो र यस्तो डाउनफल हुँदाखेरि पनि राम्रो भोल्युम आएर यसरी ब्रेकआउटको लागि बसिरहेको छ भने चाहिँ केही न केही गुड न्युज चाहिँ यसको लागि लोडिङ छ। त्यही भएको कारणले यो स्टक पनि हाम्रो वाच लिस्टमा हुनैपर्छ। त्यसै गरी अर्को सेकेन्ड वाच लिस्टमा भएको अगेन एसएमएचएल नै हो। एसएमएचएलमा पनि राम्रो टेक्निकल साइन छ, डबल मुभिङ एभरेजभन्दा माथि गइसकेको छ र डबल मुभिङ एभरेजमा स्पेसली यो 100 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएर बसिरहेको छ र यसले I think 15%को डिभिडेन्ड अनाउन्स गरिसकेको छ। यो भदौको 22-23 गते यसको बुक क्लोज छ र बुक क्लोज अगाडि चाहिँ सर्टेन अलिकति थोरै मुभ लिन सक्छ। यसरी डाउनफल हुँदाखेरि पनि यो घटेन लास्ट 2 डेजमा चाहिँ, त्यो रिजन्सले गर्दाखेरि यो 250सम्मको टार्गेट चाहिँ मेबी यसले पनि हिट गर्न सक्छ। यो पनि अर्को वाच लिस्टमा भएको सेयर हो र तपाईँ यसलाई अहिले किनेर 15%को डिभिडेन्ड खाएर पनि यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। फन्डामेन्टल पर्फर्मेन्स इम्प्रुभ हुँदै गरेको one of the best hydro नै भन्छु म यसलाई चाहिँ लङ टर्मको लागि चाहिँ। र त्यो रिजन्सले गर्दाखेरि पनि यसलाई चाहिँ आगामी दिनमा चाहिँ वाच लिस्टमा राख्नै पर्छ हामीहरूले। त्यसै गरी इन्ट्रेस्टिङ वाच लिस्ट भनेको अर्को चाहिँ सिबम हो। हुन त सिमेन्ट सेक्टरहरू सबै बढेको छ। यसको रिजन्स भनेको जुन बाढीले जुन तहस नहस बनायो त्यो गर्दाखेरि चाहिँ अब रिकन्स्ट्रक्सन्स त गर्नु नै पर्छ, हामीसँग अर्को उपाय छैन। र त्यो रिकन्स्ट्रक्सन्स हुँदै गर्दाखेरि चाहिँ सिमेन्टको सेल बढ्छ भनेर पनि मान्छेहरूले चाहिँ यिनीहरूलाई किनिरहेको छन्। त्यो रिजन्सले गर्दाखेरि पनि आगामी क्वार्टरहरूमा चाहिँ सिमेन्ट कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउने एक्सपेक्टेसन्सले मान्छेहरूले किनिरहेको छन्। हुन त अरू सिमेन्ट कम्पनीहरू छन्, तर पनि मलाई यो फन्डामेन्टलबाट चाहिँ अलिकति रिजनेबल प्राइस लाग्ने भनेको चाहिँ मलाई सिबम मात्रै हो। सर्वोत्तमको मेबी लक इन पिरियड पनि खुल्न बाँकी छ। अरू कम्पनीको चाहिँ फन्डामेन्टल पर्फर्मेन्स त्यति राम्रो छैन, त्यही भएको कारणले लङ टर्म होल्डिङको लागि हेर्ने हो भने चाहिँ सिबम चाहिँ मलाई रिलायबल लाग्छ। त्यसै गरी अर्को वाच लिस्टमा भएको भनेको मकर हो। यसलाई चाहिँ बाइङ सेलिङ भन्दा पनि मलाई केवल जस्ट वाच लिस्टमा राख्न मन छ, किन भनेपछि हाम्रो यो केही दिन भाद्र 9 गतेको दिनमा चाहिँ एकदमै ह्युज भोल्युममा कारोबार भएको, फन्डामेन्टली एभरेज नै हो। अब 400को प्राइस चाहिँ डेफिनेटली डिजर्भ गर्छु नै भन्छु यो हाइड्रोले चाहिँ फन्डामेन्टल पर्फर्मेन्स हेर्दाखेरि। र लो क्यापिटल भएको सेयर हो, त्यो कारणले गर्दाखेरि पनि 400 फेयर प्राइस नै भन्नुपर्छ र डबल डिजिटको डिभिडेन्ड पनि दिन सक्छ। इपिएस अराउन्ड हाम्रो 10 अराउन्ड छ यसको। र त्योभन्दा सबैभन्दा मेन कुरा भनेको चाहिँ जुन हाम्रो यो भदौ 9 गतेतिर जुन ट्रान्ज्याक्सन्स भएको थियो 405देखि 6-7को रेन्जमा 409 म्याचिङ भएको छ। एउटा ह्युज भोल्युम झन्डै झन्डै 20 लाख किताहरू चाहिँ ब्रोकरले एउटा ब्रोकरबाट अर्कोमा लगेको छन् र यो प्रमोटर सेयर डिस्ट्रिब्युसन्स भएको हो। र यति ठुलो कारोबार हुँदै गर्दाखेरि चाहिँ केही न केही कुरा लुक्या हुनसक्छ, तर जुन यो 20 लाख कारोबार भएको छ र 405मा त्यो म्याचिङ भएको थियो भनेपछि अहिले 401 आइसकेको छ र त्यो म्याचिङ भएको प्राइसभन्दा अहिले तल छ। सो यो बाई सेल रिकमेन्डेसन्स बिल्कुलै पनि होइन, तर पनि मेरो वाच लिस्टमा छ। र यो वाच लिस्टमा हुनुको मेजर रिजन्स भनेको I just want see उनीहरूले के गर्नको लागि यति ठुलो म्याचिङ गरेर रहेछ। त्यसै गरी अर्को नेपाली मार्केटको न्युज भनेको हाम्रो सेभनको यो डिरेक्टिभ हो। उसले चाहिँ सर्टेन डिरेक्टिभहरू निकालेको छ। त्यसमा चाहिँ उसले इन्ट्रेस्टिङ अर्डरहरू दिएको छ। जस्तै अब यो ब्रोकरहरूलाई दिएको अर्डर भनेको चाहिँ महिनामा एटलिस्ट एउटा चाहिँ लिट्रेसी प्रोग्राम गर्ने भनेको छ। त्यो रिजन्सले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ फन्डामेन्टल टेक्निकल एनालाइसिस लगायतको लिट्रेसी क्लासहरू चाहिँ ब्रोकरहरूबाट पाउन सक्नुहुनेछ। त्यसै गरी यो मर्चेन्ट ब्याङ्कहरूलाई चाहिँ आइपिओको प्रस्पेक्टस बनाउँदाखेरि चाहिँ अलिकति ख्याल गर्ने भनेको छ। पहिला चाहिँ आइपिओको प्रस्पेक्टस बनाउने यो मर्चेन्ट ब्याङ्कहरूले चाहिँ ह्यापजार्डले बनाइदिन्थे, कम्पनीले जस्तो बनाइदियो भने उस्तै बनाउँथे, तर चाहिँ अब सेभेनले नै उनीहरूलाई चाहिँ अब रिजनेबल प्रस्पेक्टस मात्रै बनाउनु भनेको छ। त्यसै गरी अर्को यो लिस्टेड कम्पनीहरूको लागि पनि एउटा इन्ट्रेस्टिङ उसले कमान्ड दिएको छ। यदि कुनै पनि प्रमोटरले चाहिँ 5% भन्दा बढी सेयर बेच्न चाहन्छ भनेपछि 15 दिन अगाडि नै हामीले नेप्सेमा सूचना दिनुपर्छ अनि त्यस नेप्सेले सूचना प्रकाशन गरिसकेपछि चाहिँ मात्रै बल्ल बेच्न पाउँछ भनेको छ। त्यो रिजन्सले गर्दाखेरि चाहिँ अब यदि तपाईँ नर्मल ट्रेडर हुनुहुन्छ भनेपछि त्यो कम्पनीको कुनै प्रमोटरले ठुलो सेयर बेच्दैछ भने चाहिँ त्यसको नोटिस पहिल्यै आइसक्छ र त्यो रिजन्सले गर्दाखेरि चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ यसले डेफिनेटली बेनिफिट गर्छ। त्यसै गरी यो सिडिएससी एन्ड क्लियरिङलाई दिएको एउटा अर्को इन्ट्रेस्टिङ कमान्ड भनेको चाहिँ अबदेखि चाहिँ अहिले चाहिँ सिडिएससीले चाहिँ अटो इडिआइएस गर्नको लागि सिस्टम बना भनेको छ। त्यो भइसकेपछि हामीले सेयर बेचिसकेपछि एडिआइएस गर्नुपर्ने झन्झट हुँदैन। र सेभनको हरेक हप्ता मैले तारिफ गर्ने गरेको छु, किनभने चाहिँ सेभनले तारिफ योग्य काम नै गरिरहेको छ, हरेक हप्ता यस्तो राम्रो राम्रो कुराहरू ल्याइदिएको छ। र मोस्ट प्रोभाब्ली त्यो बाढी जाँदैन थियो भनेपछि अटोमेटिकली सेभनको यो डिरेक्टिभको कारणले गर्दाखेरि पनि मार्केट केही पोजिटिभ हुन्थ्यो होला। र मलाई सबैभन्दा अप्टिमिस्टिक हुने ठाउँ भनेको सेभनको जुन लिडरसिप आएको छ, त्यो लिडरसिपले गरिरहेको कामले गर्दाखेरि चाहिँ म एकदमै एक अप्टिमिस्टिक छ नेपालको क्यापिटल मार्केटको लागि चाहिँ। त्यसै गरी इन्टरनेसनल मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ बिटकोइनको प्राइस चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको छ। यो झन्डै यो $63,000 भएको चाहिँ अहिले झन्डै 80,000 पुगिसकेको छ। I think यो मोर देन 30%को राइज हो। हुन त अब यसलाई चाहिँ हाम्रो पहिलाको हिस्टोरीसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यति होइन, झन्डै 1 लाख डलरभन्दा माथि पुगिसकेको प्राइस हो। पहिलाको केसमा हेर्दाखेरि चाहिँ 1,25,000 पुगेको थियो यो विकली चार्ट हो र झन्डै 61,000 आइसकेपछि अब मुभिङ एभरेजको सपोर्ट पनि हुनसक्छ। मुभिङ एभरेजलाई एकचोटि क्रस गरेर गइसकेको छ। र यो टेक्निकल एनालाइसिसको लागि मात्रै हो। नेपालमा बिटकोइन हामीले किन्न बेच्न पाउँदैनौँ, यो कम्प्लिटली इलिगल कुरा हो। यसमा अब बिटकोइन बढिरहेको छ भनेर इन्भेस्ट गर्नेतिर नसोच्नु होला, यस्तो इलिगल काममा चाहिँ हामी लाग्नुहुन्न। बट स्टिल हामी टेक्निकल एनालाइसिस लर्निङ पर्पजको लागि चाहिँ यसलाई युज गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो क्रुड ओइलको प्राइसमा मैले पहिला पनि भनेको थिएँ, यहाँनिर 60लाई रेसिस्टेन्स गराएरै फल हुँदैछ भनेपछि डेफिनेटली पनि हाम्रो प्राइसमा जुन ओइल प्राइसमा मुभमेन्ट थियो, अपवर्ड मुभमेन्ट, त्यो नर्मली हामीले इन भएको बुझ्छौँ। अझै अहिले पनि हाम्रो यो $89 छ, यो भने पनि महँगो नै, हाम्रो 70 to 80 भयो भने चाहिँ हामीहरूलाई कम्फर्टेबल हुन्छ। र अहिलेको सिचुएसन हेर्दाखेरि मुभिङ एभरेजमा सपोर्ट लिएर बसिरहेको छ, आगामी दिनमा हेर्न बाँकी छ। र तर यो जुन किसिमको आरएसआईको डाइभर्सन छ र यो रिजन्सले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ अझै यो प्राइस घट्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले चाहिँ मुभिङ एभरेजको सपोर्ट लिइरहेको कारणले गर्दाखेरि अहिले नै फल हुन्छ चाहिँ म भन्न सक्दिनँ। तर यो आरएसआईको मोमेन्टमको कारणले गर्दाखेरि चाहिँ ढिलो चाँडो नै घट्ने नै हो जस्तो सिम्बल देखाइरहेको छ र आगामी हप्ताहरूमा पनि हामीले यसलाई ट्र्याक गर्नेछौँ। त्यसै गरी निफ्टी 50को चार्टहरू हेर्दाखेरि चाहिँ आज चाहिँ अलिकति कन्सर्निङ देखेको छ। पहिला अस्तिसम्म मैले यो नर्मली डाउन ट्रेन्ड सकिएको भनेर मैले बुझिरहेको थिएँ, तर अब भनौँ न अस्ति चाहिँ कन्सर्निङ कुरा चाहिँ कस्तो भइदियो भन्दाखेरिमा यहाँनिर फल भयो र मुभिङ एभरेजलाई सपोर्ट लिन खोजे जस्तो भयो, तर त्यो सपोर्टलाई काम नगरेर फेरि अगेन डाउनफलतिर जाँदैछ। चाहिँ अलिकति बुलिस ट्रेन्ड हुन्थ्यो भनेपछि यो सपोर्ट गरेर फेरि यो डबल भनौँ न यो सिङ्गल मुभिङ एभरेजलाई ब्रेक गरेर तलतिर आउँदैन थियो। र आजको दिनको फलको कारणले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ इन्डियन मार्केटमा पनि देखिरहेको छ। हुन त अहिलेको जस्तो साइडवेज मार्केटमा मुभिङ एभरेजले त्यति धेरै सपोर्ट र रेसिस्टेन्सको काम त गर्दैन, तर पनि अहिलेको लागि थोरै कन्सर्निङ सिग्नल चाहिँ छ। तर अझै पनि ओभरअल मार्केट साइडवेज भएको कारणले गर्दाखेरि चाहिँ एउटा मुभिङ एभरेजलाई ब्रेक गर्दैमा डाउनफल भएको चाहिँ भन्न मिल्दैन। सो स्टिल हामी नेक्स्ट विक यसलाई फलोअप गर्नेछौँ र यो चार्ट कसरी मुभ हुन्छ त्यसको बेसिसमा हामी आफैले पनि म्यासेज लर्न गर्नेछौँ। र हामीहरूले इन्टरनेसनल मार्केटको गरिरहेको यो एनालाइसिस चाहिँ हामीले लर्निङ पर्पजको लागि, हामीले जुन एनालाइसिस गरेका छौँ त्यो सबै राइट हुनुपर्छ भन्ने छैन, हामी रङ भए पनि त्यो म्यासेज लर्निङ पर्पजको लागि हुनेछ। र अब अन्त्यमा मैले तपाईँलाई सुरुमा जुन प्रश्न सोधेको थिएँ त्यही प्रश्नको म उत्तर दिन्छु। त्यो प्रश्न थियो, बाढी हाम्रो लागि केवल अभिशाप मात्र हो या यसले केही अवसर पनि ल्याएको छ भनेर। So there is no doubt अभिशाप त हो नै, त्यत्रो धेरै जनधनको क्षति भएको छ, मान्छेहरूले आफ्नो घरबार गुमाएका छन्, फ्यामिली मेम्बर गुमाएका छन्, देशले त्यति ठुलो आर्थिक क्षति बेहोरेको छ। तर यो भन्दै गर्दाखेरि पनि जे कुरा भइसकेको छ त्यो भइसकेको छ, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। र अहिले हामीसँग भएको एउटै मात्रै अप्सन हो, त्यो भनेको अहिलेको सिचुएसन्सबाट माथि उठ्नु हो। र कहिले कसो कस्तो हुन्छ भन्दाखेरि नराम्रो कुराहरूले पनि हामीहरूलाई पोजिटिभिटी दिन्छ। जस्तै कि कहिले हामी नराम्रो सिचुएसन्सलाई डिल गर्छौँ, एकदमै वर्स सिचुएसन्सलाई डिल गर्छौँ भनेपछि हामीमा यस्तो कन्फिडेन्स आउँछ कि वर्स सिचुएसन्स त गइसक्यो, अब योभन्दा नराम्रो जिन्दगीमा के नै होला भन्ने सोच्न सक्छौँ हामी। र यो सिचुएसनमा मैले अलिकति देखेको पोजिटिभ कुरा भनेको अस्तिसम्म चाहिँ केवल नैराश्यता मात्र थियो। हामीहरूमध्ये धेरै जसो चाहिँ सरकारलाई गाली गरिरहेका थियौँ, मान्छेहरूमा फ्रस्ट्रेसन्स थियो। तर हिजोको त्यो घटना घटिसकेपछि चाहिँ नेपालीमा फेरि एकाएक आफ्नो राष्ट्रियता पलाएको छ। अहिलेको यो अप्ठ्यारो सिचुएसनमा पार्टीदेखि लिएर सम्पूर्ण व्यक्तिहरू एकजुट भएका छन् र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ देशप्रति माया पलाएको छ र त्यही नै सबैभन्दा ठुलो कुरा हो। कुनै पनि देश माथि उठ्नलाई त्यो देशका जनताले त्यो देशलाई माया गर्नु जरुरी छ, त्यो देशका जनताले त्यो देशमा भविष्य देख्न जरुरी छ। यदि त्यो देशका जनता मिल्छन्, यदि त्यो देशका जनताले त्यो देशमा भविष्य देख्छन्, यदि त्यो देशका जनताले त्यो देशको नेता वा लिडरलाई विश्वास गर्छन् र देशका नेताले पनि जनताप्रति साँच्चीकै वफादार भएर काम गर्न सुरु गर्छन् भनेपछि देशमा कायापलट हुनलाई धेरै समय लाग्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेको समय भनेको हाम्रो लागि अपर्च्युनिटी हुन सक्छ। यदि अहिलेको सरकारले जनताले राष्ट्रप्रति देखाइरहेको यो माया, जिम्मेवारी र आशालाई सदुपयोग गरेर यसलाई लिभरेजको रूपमा युज गर्यो भनेपछि सायद देश परिवर्तन हुन धेरै समय नलाग्ला। हस् त, यस साताको लागि हाम्रो विकली मार्केट अपडेट सिरिज यति नै। अर्को साता हामी फेरि पनि फर्केर आउनेछौँ। Till then stay safe, stay positive. Jay Nepal.